भत्किन आउँदा आउँदै भत्किहाल्छ नि त।
अलिअलि यति भन्छ, अर्को समयसम्म हामीलाई
बाँकी हो क्या?
बासिरहेको छ क्या कस्तो।
70 किलोको ढुङ्गा हाल्न लागिरहेको छु।
हाई नमस्ते सबैजनालाई। अनि मेरो नाम अनिता बस्याल हरिजन।
हजुरको परिचय दिनुहोस्। हजुर
आज हामी बागलुङ बजार गर्थ्यौँ।
हजुर।
अनि एक्कासी भान्जा पनि कामबाट आउनु हुँदै रहेछ, त्यही भएर सँगै यात्रा गर्दैछौँ।
अनि
सबैजनालाई दर्शक महानुभावहरू,
दर्शक मान्नु भने भ्युजरहरू हुन्छ क्या।
म चाहिँ बिन्दु गएर।
अनि अहिले चाहिँ कताको सवारी?
हजुर, म माइत हिँडेको।
त्यही त नि।
दर्शन नमस्ते।
भनेको भन।
म चाहिँ सविता हरिजन शाही, अनि मेरो घर चाहिँ लमजुङ होइन।
हजुर,
अब ठ्याक्कै आउँदाखेरि बाग्लुङ गएर आउँदाखेरि किशोर हरिजनलाई भेट भयो, अनि फाइनल्ली गाइस त्यही हो कुरो।
त्यही त नि, म पनि कामबाट आउने बेला चाहिँ होइन, अब दिदीहरूसँग माइजूसँग भेट भयो। So I am very happy today on मा।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म काममा जाँदैछु होइन। सो अब काम के भने होइन, मलाई मम्मीले भन्दै हुनुहुन्थ्यो कि प्रकाश र विष्णु दाइले बोलाउनु भएको छ काममा, त्यहाँ गाह्रो लगाउनु पछि तैँले ढुङ्गा पुर्नु दिने हो रे भन्नुभएको थियो होइन। सो अब त्यही हो, अब आज काम गरेको भिडियो देखाउन सक्छु कि सक्दिनँ होइन, त्यो त मलाई थाहा छैन। तर यति बाइचान्स अब त्यो मौका जुरेछ भने म तपाईँहरूलाई देखाउने छु होइन काम गरेको भिडियो। अब अर्को काममा गएपछि त्यस्तै त हो नि, हामी जस्तालाई गाह्रै हुन्छ नि होइन। अब कहाँ अब भनौँ न, अब समथिङ समथिङ बुझ्दैन, त्यस्तै त्यस्तै बुझ्दैन होइन। सो त्यही हो, अब बुझ्नु अब के त्यही हो। र आजको दिन के कस्तो हुन्छ र तपाईँहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला, राम्रो नराम्रो के कस्तो हुन्छ होइन, हजुरहरूले छुट्याउनु होला है त। ल अब चाहिँ म कामतर्फतिर लाग्छु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ म बाटो हिँड्ने क्रममा चाहिँ मेरो साथीले देखेँ, गुड गरौँ न, कता राख्यौ त्यो? ए राम्री भएछ है तिमी त। यति हेर न एकचोटि, यति हेर न। ओए बबिता, यति बेला काममा गएको छैन कतै? मम्मी खोइ त?
मम्मी काममा
ए अब तिमी नि बजार जाऊ क्या, गाउँमा बसेर केही काम छैन यार। हे तेरिका, यत्रो भयो यार। अब
बिहार्ने हो कि अब?
साँच्चै अहिले बिहा गरेर पछि दौड्ला फेरि जिन्दगीभरि।
त्यत्रो बन्द गराए, त्यो नगराए अब।
बजार जाऊ क्या तिमी। तिमी आएर पहिले तिमीले मैले यति 12 सकेर पढेको है, 12 सकेर बसेको भए अहिले म बजार आएर के गर्दै गर्थेँ क्या नि। अहिले पो पढाइले गर्दाखेरि म गाउँमा रोकेँ
भने जस्तो हुन्न कि भने जस्तो हुन्न, मैले पनि त्यस्तै सोच्थेँ पहिला।
भइसक्यो हुन्छ। बजार जाऊ यार, यहाँ बसेर।
12 पास गर्छु अनि म के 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 पढेर के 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 कहाँ कहाँ जान्छु भनेको थिएँ नि। त्यो केही हुन्न त बन्द गर है, केही पनि नगर।
ल अलि दिनपछि युट्युबमा आउँछ, आनन्द भ्लगिङमा गएर सर्च गरेर हेर है बाई। हो क्या, अब यति 12 क्लियर गरेको मान्छे होइन, गाउँमा बसेर कामै छैन। अब यति म 12 पढेर होइन, यति 12 भनौँ न 12 पढिसकेको हुन्थ्यो भने मैले के के गर्थेँ। अब क्या नि, पढाइले गर्दाखेरि गाउँमा हलन्दास बसिन्दास भएको छु कि।
भत्किहाल्छ नि त। गाह्रै भत्किन्छ नि गाह्रो लाग्यो।
आउँदाखेरि म कसले यहाँ फेर्न गएको पानी हेर्न गएको।
फाइनल्ली साथीहरू अहिले चाहिँ त्यहाँको काम छोडेर चाहिँ अहिले हामीहरू चाहिँ धारा पानी जाँदैछु होइन। म चाहिँ काम गर्नको लागि खास गरी धारा पानी के को काम गर्दै
यो अनि ढुङ्गा फुटाउने, ढुङ्गा हाल्ने।
हजुर पनि हो? ए भइहाल्यो त ल, यति भएपछि काम चलो आजलाई होइन दाइ।
हेलो,
ल है त साथीहरू, हामी चाहिँ अब यही ट्र्याक्टरमा चढेर चाहिँ धारा पानी गइन्छ होइन। सो त्यो अर्को भाइ खोइ दाइ
अर्को गइसक्यो घर।
नभनेर यहाँ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू धारा पानीमा आइसक्यौँ होइन। सो अब मलाई जहाँसम्म लाग्छ होइन यिनै नै ढुङ्गा होला कि हाल्ने। सो वहाँदेखिबाट यहाँदेखि वहाँसम्म रहेछ कहीँ नै ढुङ्गा हिँड्न सक्नुहुनेछ।
ल ठाउँको 50 दियो ल फुटाउनु न ल।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरूले एक टिप ढुङ्गा पुऱ्याएर पनि ट्र्याक्टरमा लोड गरेर अब यो ट्र्याक्टरलाई पठाउनेछौँ र ड्राइभर यता हुनुहुन्छ र अब हामीहरू ड्राइभर गइसकेपछि अनि हामीहरूले फेरि यहाँ ढुङ्गा फोड्नेछौँ है त साथीहरू।
भयो ल हामीले फेरि बस्यौँ एकैछिन गएर आउँ।
अघि तपाईँले पानी कहाँ ल्याउनु भएको? पानी ठुलो छ पानी।
मान्छे आउला मान्छे छैन।
कपाल बनाउँदा त।
ल हेर्नुहोस् साथीहरू, यस्तो घाम भएको छ हामीलाई, तर पानीको हालत यस्तो छ आमा त। अब के गर्ने, तिर्का भए पनि त मेटाउनु पर्यो होइन साथीहरू। थेत, यस्तो पानीले कहिले होला यो बोतल भऱ्यो नि यार। अब मलाई चाहिँ यो पानी भयो होइन। अब चाहिँ अहिले मसँग काम गर्ने दाइहरूलाई चाहिँ यो पानी भरेर लैदिनु पर्यो यार साथीहरू। बिचरा म जस्तै उहाँहरू पनि त तिर्खानु भयो होला नि होइन साथीहरू। त्यही भएर चाहिँ अब यो पानी म उहाँहरूलाई ल्याइदिन्छु होइन। अब आफूले जस्तो तिर्खा लाउँछ उहाँहरूलाई पनि त त्यस्तै तिर्खा लाउँदो होला होइन। फाइनल्ली साथीहरू अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भएको छैन। सो अब खाजा के भने सक्नुहुनेछ चाउचाउ र समोसा होइन। हजुर। सो उता चाहिँ दाजुले काम गर्दै हुनुहुन्छ होइन। सो खाजा ल्याएको चाहिँ यहाँ ड्राइभर दाइले होइन। यस्तो आमा हेर्नु त्यो हात चाम्टेर यस्तो काम गरेर फाइदै छैन क्या भ्लगरको जिन्दगी यार। क्या नि आफ्नो बाध्यताले गर्दा नि हिँड्नुपर्ने क्या साथीहरू। क्या यस्तै यो त नि गरिबको कोखबाट जन्म लिएपछि कमसे कम खाजा खाने बेला यो त काँडामा नि साथीहरू। राइट। ल है त साथीहरू, उहाँ चाहिँ अब खाजा बाँड्दै हुनुहुन्छ यानि कि सप्लाई गर्दै हुनुहुन्छ होइन।
दुई तिनवटा समोसा पुग्दैन।
पुग्छ। आठवटा छैन र? आठवटा छ त यार। फाइनली गाइस हामीले खाजा खाँदैछु है, टक्क लाएर है। यसो चटनी निकाल्नु नि त है।
त
कहिले गयो?
चटनी पो केमा खाने यार,
चटनी समोसा यस्तो टोक्रो पार्ने होइन। बाँकी हो क्या?
बासी रहेछ क्या कस्तो। अलिअलि यति भन्छ, अर्को समोसामा हामीलाई।
किन?
ल फाइनली गाइस अब भयो।
के भयो?
ब्लग बन्द
खामका खाम।
हो कि?
अहिले हामी यहाँ चारजना छौँ नि, सबजना एकजुट भएर फोटो खिच्छौँ ताकि थम्बनेलमा राख्ने फोटो के है।
ल अब बन्द गर्दो। यस्तो खालको भिडियो गरेर लालो
आएको हेर्नु न ला काममा जाँदा यस्तो यस्तो मिठो मिठो खाने झन् भन्नुहुन्न। यहाँ त्यसरी अलिक माथि भएर है भयो भयो। कहिले पनि खाना मरम यस्तो यस्तो काममा कहिले पनि लाज नहुने। अहिले भिडियो बनायो भने भोलि बिहा गरेर छोराछोरी पाइयो भने जमाना यस्तै छ छोरी छोरा भन्नुहुन्छ अरे होइन दाइ?
हो हो, यस यस, एकदम।
हो कि दाइ भन्नुहुन्छ? हो नि होइन?
झन्डी
आँखा के भन्न लाउनु भएको छ भन्नु चाहिँ?
झन्डी भने
अहिले चाहिँ यो ट्र्याक्टर खाली छैन साथीहरू। अब चाहिँ हामीले यो ढुङ्गा हालेर यसमा भरेर यसलाई पठाइन्छ होइन। सो अब चाहिँ हामीहरू ढुङ्गा हाल्न गयो। ल है त साथीहरू, अब चाहिँ हामीहरूले ढुङ्गा हाल्न गइरहेको छौँ है त।
त्यहाँ एउटा साथमा ढुङ्गा हालेर हुन्छ।
ए यस्तै यस्तै बोल्नु त हरि रमाइलो हुन्छ क्या मिलाएर।
फाइनली गाइस 70 किलोको ढुङ्गा हाल्न लागिरहेको छु।
फाइनली साथीहरू अहिले चाहिँ म कामबाट आउने बेला चाहिँ ट्याक्क म पनि आउने अनि ट्याक्क गाडी पनि भेटिनु भएको कि। सो म भाग्य मान्छे भन्छ क्या नि मान्छे आइ भन्नु त नि क्या।
हाई हाई, नमस्ते सबैजनालाई। अनि मेरो नाम अनिता बस्याल हरिजन।
हजुरको परिचय दिनुहोस्। हजुर
आज हामी बागलुङ बजार गएको थियौँ।
हजुर।
अनि एक्कासी भान्सा पनि कामबाट आउनु हुँदै रहेछ, त्यही भएर सँगै यात्रा गर्दैछौँ घरसम्म।
अनि कसकी बुढी?
यति असहज भएछ उता लानु भिडियो। अब म
अनि हजुर कसकी बुढी रे भाइजू?
कस्तो कसकी बुढी रे, यसमा यस्तो भन्नु जरुरी छैन नि, तपाईँले चिन्नु भयो होइन?
मैले त चिनेको छु कि तर अडियन्सहरूले ए यो त फलाना बुढी रहेछ भन्नु सक्छ।
ए त्यस्तो होइन,
म नि देखियो
अनि तिम्रो परिचय दिनुहोस्।
हजुर हेलो नमस्कार सबैजनालाई, दर्शक महानुभावहरू।
दर्शक मान्नु भने भ्युजरहरू हुन्छ क्या।
म चाहिँ बिन्दु बोहरा।
अनि अहिले चाहिँ कताको सवारी?
हजुर म माइत हिँडेको।
त्यही त नि। अनि यता
ए भन न भन।
दर्शन नमस्ते।
भनेको भन।
म चाहिँ सविता हरिजन शाही, अनि मेरो घर चाहिँ लमजुङ होइन।
हजुर
अब ठ्याक्कै आउँदाखेरि बाग्लुङ गएर आउँदाखेरि किशोर हरिजनलाई भेट भयो, अनि फाइनली गाइस त्यही हो कुरो।
त्यही त नि, म पनि कामबाट आउने बेला चाहिँ होइन, अब दिदीहरूसँग माइजूसँग भेट भयो। So I am very happy today on मा। त्यही हो, अब आजको काम के कस्तो भयो, आजको दिन के कस्तो भयो होइन, म तपाईँहरूलाई घर गएर गाडीमा ओर्लेपछि भन्नेछु है त है। तेरिका साथीहरू इन्डिङ पोइन्ट गर्न यति ढिलो भयो कि अब ढिलो हुनुको रिजन किनभने होइन, ट्याक्क म कामबाट आउने बित्तिकै पठाउ गर्दाखेरि अब दुई खेप हान्दाखेरि यस बेला भयो। सो त्यही कारणले इन्डिङ पोइन्ट गर्दाखेरि मलाई एकदम ढिलो भयो होइन। र आज काम गर्ने क्रममा चाहिँ के के भयो भने चाहिँ ट्याक्क काममा गइयो, ट्याक्क घर बनाउने काममा गइयो पहिला, अनि ट्याक्क त्यहाँ अरू केही काम नपाएर चाहिँ गिटी कुटे, अनि गिटी कुटिसकेपछि अनि त्यहाँबाट त्यो कामलाई छोडेर फेरि त्यही घरको काम गर्नलाई चाहिँ म ट्र्याक्टरमा चढेर धारा पानी गएर चार टिप ढुङ्गा परेर ट्र्याक्टरमा लोड गरेर पठाउँदै गरेर चार टिप ढुङ्गा फोऱ्यौँ। अनि सो त्यही कारणमा फोड्दै जाँदा दिन पनि बित्यो होइन। सो हल्का हल्का चाहिँ बहुत थाकिन्छ, लास्ट थाकिन्छ होइन। सो हल्का हल्का ज्यान पनि दुख्छ। सो अनि ट्याक्क कामबाट घर आउने क्रममा चाहिँ ट्याक्क बसको ठाउँमा ट्याक्क मनी आउने, ट्याक्क जिप पनि पाइने, अनि ट्याक्क जिपमा चढ्यो। चढेपछि त्यहाँ सविता, बिन्दु, अनिता माइजूसँग भेट गर्दै भ्लग बनाउँदै आएँ। अनि यसो घर आउँदाखेरि ट्याक्क पटाउको काम पाइयो। अनि दुई खेप ल्याउँदाखेरि यस बेला इन्डिङ पोइन्ट गर्दा यस्तो भयो। सो यही नै हो आजको दिनचर्याहरू, यसरी नै बितेको है मेरो त, यसरी नै बित्यो कि दिनचर्या, बुझ्नुभयो। सो तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। सो म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.